श्रीहरि जय श्रीमन नारायण। 2081 सालको चैत्र 16 गते भयंकर सूर्यग्रहण लाग्दैछ। अत्यन्त लामो सूर्यग्रहण जो चाहिँ कमसेकम 4 घण्टासम्म लाग्नेवाला यो सूर्यग्रहण धेरै वर्ष यताकै भयंकर शक्तिशाली सूर्यग्रहण लाग्दैछ। यो सूर्यग्रहणले 4 राशि हुनेहरूको लागि राम्रो फल लिएर आएको छ भने 8 राशि हुनेहरूलाई केही सङ्कटको योग पनि लिएर आएको छ। अब यो सूर्यग्रहणले कुन कुन राशि हुनेहरूलाई अत्यन्त राम्रो रहन्छ, कुन कुन देशमा लाग्छ, कति बजे लाग्छ अनि कति बजे मोक्ष हुन्छ, के के गर्न हुन्छ, के के गर्न हुँदैन, सूर्यग्रहण लागिसकेपछि कस्तो योग बनाउँदैछ त हामीलाई यस यावत र यस्तै विषयमा जानकारी दिनको लागि आज भिडियो लिएर आएको छु। सर्वप्रथम त हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। सल्लाह सुझाव जिज्ञासा प्रतिक्रिया केही भए कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नुहोला। हजुरको कमेन्ट अनुसारको भिडियोहरू मैले लिएर आउनेछु। यही भिडियोको श्रृङ्खलाको क्रममा आउँदै गर्दा आज सूर्यग्रहणका विषयमा केही कुराहरू चिन्तन गर्न मन लाग्यो। धेरैजनाले प्रश्न गर्नुभयो, गुरुजी सूर्यग्रहण लाग्छ अरे, यो सूर्यग्रहणको फल कस्तो छ त, सूर्यग्रहण कहिले लाग्छ, नेपालमा लाग्छ लाग्दैन, यावत प्रश्नहरू धेरै प्रश्न आएको हुनाले मैले आज हजुरहरूका सामनेमा यो भिडियो लिएर आएको छु। 2081 सालको चैत्र 16 गते अत्यन्त शक्तिशाली सूर्यग्रहण लाग्दैछ। कमसेकम 4 घण्टासम्म लाग्नेवाला यो सूर्यग्रहण जसले चाहिँ 4 राशि उनीहरूको लागि सफलताको योग लिएर आउँदैछ। मार्चको 29 तारिकका दिन लाग्नेवाला सूर्यग्रहण, तपाईले जान्नुपर्ने कुरो के छ भने निचो राहु, सूर्य, बुध, चन्द्रमा यी चारै ग्रहहरू एकै ठाउँमा छन्। अहिले त्यो 16 गते चारै ग्रहहरू, राहु पनि निचो भएर बसेको छ अनि यस्तै गरी बुध, चन्द्रमा, सूर्य पनि एकै ठाउँमा रहेका अवस्थामा लाग्दैछ। सूर्य विशेष मीन राशिमा ग्रहण लाग्दैछ। चैत्र महिना भन्ने बित्तिकै सूर्य मीन राशिमा जाने भइगए। चैत्र महिनाभरि सूर्यले मीन राशिमा गोचर गर्दै गर्दा मीन राशिमा सूर्य ग्रहण लाग्दैछ। यसको फल कस्तो हुन्छ त? मीन राशिमा लाग्नेवाला सूर्यग्रहण कस्तो फल लिएर आउँछ अनि कुन कुन राशि उनीहरूको लागि मालामालको योग बनाउँछ, कुन कुन राशिलाई अलिकति सङ्कट छ, यो विषयमा चिन्तन गरौँ। सर्वप्रथम त सूर्यग्रहण लागेका बखतमा हजुरले केही कुराहरू बार्नुपर्ने हुन्छ। जुन ठाउँमा सूर्यग्रहण देखिन्छ त्यो ठाउँका व्यक्तिहरूले केही कुराहरू बार्नुपर्ने हुन्छ। हजुर जुन देशमा बसिरहनु भएको छ त्यो देशमा यदि सूर्यग्रहण लाग्छ भने 12 घण्टा पहिलेबाट सुतकलाई बार्नुपर्छ। 12 घण्टा पहिले नै हजुरले सुतक बार्नुपर्ने हुन्छ। यसरी 12 घण्टा पहिलेबाट सुतक बारिसकेपछि ग्रहणको अवसरमा बाहिर निक्लिएर खुल्ला आकाशमुनि हिँड्न पनि हुँदैन। दोस्रो कुरो, अनि ग्रहणका अवसरमा खुल्ला आकाशमुनि निक्लिएर हिँड्न भएन। भोजनलाई पनि ग्रहणको बेलामा निषेध गरिएको छ, बाल, वृद्ध र आतुरलाई छोडेर भनेर भनिएको छ। यो रोगीलाई छोडेर अरूले चाहिँ भोजन ग्रहण गर्न हुँदैन। मैथुनी क्रिया त गर्ने नै भएन। यदि सूर्यग्रहणका अवस्थामा तपाईँले मैथुनी क्रिया गर्नुभयो, त्यहाँबाट सन्तान उत्पन्न भयो भने ती सन्तान अत्यन्तै तपाईँले सोचेभन्दा विपरीत दिशाका हुनेछन्, तपाईँलाई नराम्रो सन्तान प्राप्ति हुनेछ। यसैले सूर्यग्रहणको समयमा मैथुनी क्रियाहरू गर्न हुँदैन, भोजन आदि क्रिया गर्न हुँदैन। गर्न के हुन्छ त भन्दाखेरि सूर्यग्रहणका अवस्थामा बसेर तपाईँले मालाको जप गर्नुहोला। कुनै पनि सिद्धि चाहनुहुन्छ तपाईँले, आफ्ना वाक सिद्धि चाहनुहुन्छ, कसैले कसैले लक्ष्मीको सिद्धि चाहनुहुन्छ, कसैले सरस्वती सिद्धि चाहनुहुन्छ, कसैले चाहिँ बल तागत ऐश्वर्य सिद्धि चाहनुहुन्छ, अथवा कोही तपाईँ राजनीति क्षेत्रमा सफल हौँ भनेर चाहनुहुन्छ, कोही कलाकारिता क्षेत्रमा सफल हौँ भनेर चाहनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भने विद्यार्जनको क्षेत्रमा सफलता प्राप्ति चाहनुहुन्छ भने पनि सूर्यग्रहणको अवस्थामा तत्त देवताको उपासना गर्नुपर्दछ। कुन कुन देवताको उपासना गर्ने त मैले अघिल्लो भिडियोमा बताइसकेको छु। हजुरले सूर्यग्रहणको समयमा जुन जप गर्नुहुन्छ, अनुष्ठान गर्नुहुन्छ, याग गर्नुहुन्छ, त्यो हजारौं गुणा बढेर आउँछ। भनेको अरू समयमा गरिएको जप, अनुष्ठान, तप, तपस्या भन्दा पनि सूर्यग्रहणका अवस्थामा गरिएको जप, अनुष्ठान, तप, जप हजारौं गुणा बढी हुन्छ। हेर्नुहोस्, यसैले सूर्यग्रहणका अवस्थामा विशेष गरी जप, अनुष्ठान र तप गर्नुपर्ने विधानलाई बताइएको छ। हजुरलाई त जानकारी गराएँ। सूर्यग्रहणका अवस्थामा तपाईले यिनै कर्म, राम्रा कर्महरू जुन तपाईको ध्येयले आत्माले यो कर्म चाहिँ राम्रो है भन्ने लाग्छ, त्यो कर्म हजुरले सूर्यग्रहणका अवस्थामा गर्नुहोस्, ग्रहण लागेका अवस्थामा गर्नुहोस्। यो 2081 सालको अन्तिम महिना 16 गते, चैत्रको पनि 16 गते सूर्यग्रहण लाग्दैछ, अमावस्याका दिन, औँसीका दिन। हुन त सूर्यग्रहण औँसीकै दिन लाग्छ, चन्द्रग्रहण लाग्यो भने पूर्णिमाका दिन लाग्छ। सूर्यग्रहण यो औँसीका दिनमा लाग्दै गरेको सूर्यग्रहण तर अलिकति समस्या के लिएर आयो भन्नुहुन्छ भने यस बखतमा चार राशि चारवटा ग्रहहरू एउटै राशिमा छन्। एउटै राशिमा चारवटा ग्रहहरू, राहु बसिया छ थोरै निचो भएर, राहु निचो भएर बसेको छ, बुध, चन्द्रमा, सूर्य यी चारै ग्रहहरू एकै ठाउँमा बसेर केही राशि उनीहरूलाई अलिकति सङ्कट दिँदैछन्। सूर्य ग्रहको ग्रहण लाग्दै गर्दा मैले राम्रा र नराम्रा भन्दै गर्दा कति दिनसम्म चल्छ त यो राम्रो र नराम्रो ग्रह भन्ने पनि जिज्ञासा होला। तपाईलाई म के भन्न चाहन्छु भने यो राम्रो र नराम्रो ग्रहको प्रभाव भनेको एक महिना रहन्छ। एक महिनासम्म तपाईलाई राम्रो हुनेलाई राम्रो हुन्छ, नराम्रो भनेको छ भने नराम्रो हुन्छ। जुन ठाउँमा सूर्यग्रहण लाग्छ त्यो क्षेत्रमा विशेष गरी उल्कापातहरू हुन सक्ने, हैन, भूकम्प आदि दोषहरू हुन सक्ने, सुनामीका लहरहरूले अथवा तपाईको भूक्षय आदि हुन सक्ने सम्भावना पनि रहन्छ। यसैले तत्क्षेत्रमा तपाईहरू रहनुहुन्छ भने केही सावधानी भने अपनाउनु पर्ने हुन्छ। ग्रहण लागिसकेपछि यी यस्ता गतिविधिहरू प्रकृतिले देखाउन सक्छन्। यसैले तत्क्षेत्रमा रहनुहुने व्यक्तिहरू सावधान पनि रहनुहोला। मैले यो जानकारी पनि गराएँ। अब कुरो गरौँ यी राशिहरूमध्ये सबैभन्दा राम्रा राशि कुन हुन् र नराम्रा राशि कुन कुन हुन् त? कुन कुन राशिलाई सूर्यग्रहणको प्रभावले मालामाल गराउँदैछ, यो ग्रहको युतिले कुन कुन राशिलाई मालामाल गराउँदैछ त भन्ने विषयमा पनि जानकारी गराउँ। र विशेष गरी तपाईलाई म के भन्छु भनेदेखि यो ग्रहणको फल सुनेर मात्रै म त मालामाल हुँदै रहेछु, आहा मेरो त अब त दुःखका दिन गए भनेर ढल्किएर बस्ने दिन चाहिँ होइन। फेरि सङ्घर्ष गर्ने व्यक्तिहरू जो हुनुहुन्छ, जो चाहिँ आफ्नो काममा लगनशील र मेहनत भएर लाग्नु भएको छ, जति लागे पनि जस्तै हुन्छ नि कोही कोही विद्यार्थीको जतिसुकै पढाइ गरे पनि परीक्षाको बेलामा चाहिँ असफलता प्राप्ति हुने, डर त्रासको वातावरण रहने, व्यापार व्यवसायमा जहाँ आतालो त्यहीँ घाटा मात्रै भइरहन्छ, अथवा जुनसुकै क्षेत्रमा पनि असफलता भइरहेको छ तपाईलाई आफूसँग सामर्थ्य हुँदाहुँदै पनि तपाईका ग्रहहरू बिग्रिएर असफलता भइरहेको छ भने त्यस्ता व्यक्तिहरू सफल हुँदै हुनुहुन्छ, मालामाल हुँदै हुनुहुन्छ। हेर्नु, यसैले सफल र मालामाल भन्ने बित्तिकै ए गुरुले मलाई त सफल भनेको छ, म त यो राशि हुँ, यो राशि वृष राशिलाई त राम्रो छ अरे, अब केही नगरी बसे पनि हुने भयो भनेर गजक परेर बस्नुभयो, राशिफलमा मात्रै विश्वास गरेर भने असफल अवश्य हुनुहुन्छ। यसैले सङ्घर्ष गर्नेहरूको लागि मात्रै हो यो फल पनि। फेरि यो पनि विचार गर्नुहोस् हजुरले। यसैले अब कुरो गरौँ 12 राशिमध्ये कुन कुन राशिहरूको लागि राम्रो छ र कुन कुन राशि 12वटा राशिलाई कस्तो रहन्छ भनेर जानकारी। पहिलो नम्बरको राशि रहन्छ मेष राशि। हेर्नुहोस्, मेष राशि हुनेहरूलाई यो सूर्य ग्रहणले व्यय भन्ने फल लिएर आएको छ। यसको मतलब हो तपाईँको चौतर्फी व्यय हुन्छ, खर्च जति सञ्चय गरेर राखिएको पैसा थियो त्यो पनि खर्च हुने सम्भावना रहन्छ, व्यय हुन्छ, तपाईँले नसोचेको ठाउँमा खर्च हुन सक्छ। यसैले विशेष सावधानी अपनाउनुहोस् मेष राशि हुनेहरूको लागि। वृष राशिको लागि कुरो गर्नुपर्दा लाभै लाभको योग लिएर आएको छ। लाभ, चौतर्फी लाभ, तपाईँ व्यापार व्यवसायमा पनि लाभ, विद्यार्थीहरूको लागि पनि लाभ, अथवा तपाईँ जागिर खाँदै हुनुहुन्छ भने तपाईँ त्यस्ता व्यक्तिहरूको लागि चौतर्फी लाभै लाभ। व्यापार व्यवसायदेखि लिएर जुनसुकै क्षेत्रमा पनि तपाईँलाई आम्दानीका स्रोतहरू बढेर जानेछन्। तर मैले अघि भनिराखेको छु नि फेरि हजुरलाई, यसो भन्दै गर्दा केही नगरी बस्नेको होइन, फेरि सङ्घर्ष गरेर सङ्घर्षशील हुनेहरूको लागि मात्रै हो। तेस्रो नम्बरको राशि रहन्छ मिथुन राशि। मिथुन राशिलाई पनि सूर्य ग्रहणले सुखम भन्ने फल लिएर आएको छ। तपाईलाई सुख वृद्धि हुन्छ, मानसिक चिन्ता तनावहरू थिए भने हटेर जान्छन्, रोग व्याधहरूको चिन्ता थियो भने हटेर जान्छ, ऋण रोग शत्रुहरू हटेर जान्छन्, अनि तपाईलाई आत्मिक शान्ति सन्तुष्टि अनुभव हुन्छ। अनि तपाईको चाहिँ कुनै पनि क्षेत्रबाट दुःख कष्टहरू थिए भने त्यसबाट सुखको योग पनि तपाईलाई रहन्छ। तपाई मिथुन राशि उनीहरूको लागि। अर्को नम्बरको राशि रहन्छ कर्कट राशि। कर्कट राशि उनीहरूलाई माननाश भन्ने फल दिँदैछ। माननाश भन्नुको मतलब के हो त भन्दा तपाईलाई मान सम्मान जसले दिँदै थिए ती व्यक्तिहरूबाट मान सम्मान इज्जत पद पदवीमा केही कमी हुन सक्छ। तपाईले राम्रो काम गर्दै गर्दा पनि तपाईलाई चाहिँ अपजस आएर तपाईलाई अपमानित हुनुपर्ने हुन सक्छ। जसले मान गर्थे त्यस्ता व्यक्तिहरूले तपाईलाई अपमानित गराउन सक्छन्। यसैले कर्कट राशि उनीहरूको लागि माननाश भन्ने फल प्राप्त हुँदैछ। हेर्नुहोस्, यस्तै गरी सिंह राशि अर्को नम्बरको राशि रहन्छ। सिंह राशि उनीहरूको लागि विशेष गरी कष्टम भन्ने फल प्राप्त हुँदैछ। भनेको कष्ट, जुनसुकै क्षेत्रबाट पनि तपाईलाई कष्टको योग रहन सक्छ सिंह राशि उनीहरूको लागि। यस्तै गरी कष्ट तपाईको घरायसी कार्यमा कष्ट हुन सक्छ, गरेका कार्यहरूमा कष्ट हुन सक्छ। यस्तै जुनसुकै क्षेत्रमा पनि तपाईलाई कष्टको योग रहन सक्छ सिंह राशि उनीहरूको लागि।
कन्या राशिलाई स्त्री पीडा भन्ने फल दिँदैछ। कन्या राशिलाई स्त्री पीडा भन्ने फल दिँदैछ। स्त्री पीडा भन्ने बित्तिकै स्त्री जातिबाट पीडा, तपाईँ आफै स्त्री जाति हुनुहुन्छ भनेदेखि, जो छोरी मान्छे हुनुहुन्छ, महिला वर्ग हुनुहुन्छ, उहाँहरूलाई पनि स्त्री पीडा भन्ने बित्तिकै दाजु दिदी बहिनीहरूबाट अथवा अरू कोहीबाट तपाईँलाई घाटा हुन सक्छ। स्त्रीबाट घाटा हुन सक्ने योग रह्यो। स्त्री पीडा भन्ने बित्तिकै श्रीमानलाई श्रीमतीबाट पीडा हुने भन्ने नबुझ्नुहोस्। कोही पनि व्यापार गर्दै हुनुहुन्छ भने स्त्रीहरूको माध्यमबाट तपाईँलाई घाटा हुन सक्यो, अथवा प्रतिस्पर्धामा उत्रिनु भएको छ भने पनि तपाईँहरूको चाहिँ स्त्रीहरूले जित्ने, पुरुषलाई चाहिँ केही घाटा हुन सक्यो, अथवा अर्को स्त्रीले तपाईँलाई जित्ने, स्त्री नै हुनुहुन्छ, दुईजना हुनुहुन्थ्यो भने अर्को स्त्रीले जित्ने, त्यस्तो पनि हुन सक्यो। स्त्री पीडा, स्त्रीहरूबाट केही पीडाहरू हुन सक्छ तपाईँ कन्या राशि उनीहरूको लागि। अब तुला राशिको कुरो गर्नुपर्दा सौख्यम भन्ने फल प्राप्त हुँदैछ। सौख्यम भनेको सुख सुविधाका वस्तुहरू तपाईँलाई प्राप्त हुँदैछन्। सुख तपाईँले चाहिँ नसोचेका सुखहरू, तपाईँका दुःख धेरै थिए, समयले दुःख दिइरहेको थियो समयले भने तपाईँलाई सुखका दिनहरू भित्रिँदैछन् यो ग्रहणबाट भन्ने यो फल हो। तपाईँ विशेष गरी तुला राशि उनीहरूको लागि पनि राम्रो फल मिल्दैछ। अब वृश्चिक राशिको कुरो गर्दा चिन्ता भन्ने मानसिक चिन्ता भयो, अनेक प्रकारका चिन्ता, व्यापार व्यवसायको चिन्ता, छोराछोरीको चिन्ता, अथवा चाहिँ पढाइ लेखाइको चिन्ता, जागिरको चिन्ता, अनेक चिन्ताहरूले तपाईँलाई अरू बेला पनि चिन्ता त हुन्छ मान्छेमा साधारणतया, तर यो ग्रहण पछाडि विशेष गरी वृश्चिक राशि उनीहरूलाई केही अरू चिन्ता थपिन सक्छ हैन। तपाईले जुन चिन्ता गरिरहनु भएको थियो त्योभन्दा बेसी चिन्ताहरू थपिन सक्ने सम्भावना पनि उत्तिकै मात्रामा रहन्छ तपाईँ वृश्चिक राशि उनीहरूको लागि। अब कुरो गरौँ धनु राशिको। धनु राशि उनीहरूको लागि व्यथा, केही शारीरिक व्यथा, क्लेश हुन सक्यो, मानसिक व्यथा हुन सक्यो, जुनसुकै क्षेत्रबाट तपाईँलाई केही व्यथाको योग पनि लिएर आउँदैछ धनु राशि उनीहरूको लागि। मकर राशिलाई त राम्रो योग छ, स्त्री प्राप्ति भन्ने योग छ। हेर्नुहोस्, फेरि मकर राशिमा पुगिसकेपछि स्त्री प्राप्ति, स्त्री भनेको ऐश्वर्य, वैभव, धन सम्पत्ति, अचल सम्पत्ति, गाडी घोडाहरू, घडेरी किन्न चाहनुहुन्छ भने यो समयमा जोड्ने योग हो। गाडी किन्न चाहनुहुन्छ यो समयमा जोड्ने योग हो तपाईँको। यस्तै गरी अचल सम्पत्ति जेसुकै होस्, चाहे गरगहना नै किन नहोस्, जेसुकै भए पनि यी चिजहरू तपाईँले जोड्ने योग छ। श्री प्राप्ति भन्ने फल प्राप्त मिल्दैछ तपाईँलाई मकर राशि उनीहरूको लागि। यसैले विशेष गरी मकर राशि उनीहरूलाई म भन्छु, तपाईँले यो समयलाई सदुपयोग गर्नुहोस्। मकर पछाडि अर्को राशि रहन्छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि केही क्षतिको योग रहन सक्छ। यो ग्रहणबाट क्षति भन्ने योग दिँदैछ तपाईँलाई, हानि हुन सक्छ, हानि नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। यसैले तपाईँ व्यापार व्यवसायमा पनि सावधानी रहनुहोस्, जुनसुकै क्षेत्रमा तपाईँ सावधानी रहनुहोस्। कुम्भ राशि उनीहरूलाई मैले यति मात्रै भने। अन्तिमको राशि रहन्छ मीन राशि। मैले अघि पनि भनिसकेको छु, यो ग्रहण मीन राशिमा लाग्दैछ, यसैले तपाईँलाई घात भन्ने यो फल दिँदैछ मीन राशिलाई। यो ग्रहणले, सूर्य ग्रहणले तपाईँको केही घात गराउन सक्छ। सावधान भएर तपाईँले कार्य गर्नुहोस्, चिन्ता नगर्नुहोस्। सावधान भएर तपाईँ कार्य गरेर अगाडि बढ्नुभयो भने तपाईँको सङ्घर्षका अगाडि कुनै ग्रहणले छुन सक्दैन, तपाईँको कार्यका अगाडि कुनै ग्रहणले छुन सक्दैन। यी त भए 12वटा राशिलाई कुन कुन राशिलाई राम्रो थियो, कुन कुन राशिलाई नराम्रो थियो भन्ने कुरो। वृष राशिलाई लाभ भन्ने योग, मिथुन राशिलाई सुखम भन्ने योग, यस्तै गरी तुला राशिलाई सौख्यम भन्ने योग र मकर राशिलाई श्री प्राप्ति भन्ने योग। यी चार राशिहरू त राम्रा राशिमा परि नै गए। हेर्नुहोस्, अन्य राशिहरूले विशेष गरी त्यो ग्रहणका समयमा खुल्ला आकाशमा हजुरले चाहिँ ग्रहण आँखाले नहेर्नुहोला आदि इत्यादि यी नियमहरू अघि मैले भनिएका नियमहरूलाई पालना गर्नुभयो भने तपाईँको यो ग्रहणको फल निष्फल भएर जान्छ। हेर्नुहोस्, यसैले नराम्रा फल दिँदैछ भनेर तपाईँ चिन्ता नगर्नुहोस्। विशेष गरी भगवत चिन्तनमा मनलाई लगाउनु भयो भने तपाईँलाई राम्रो हुन्छ। अब कुरो गरौँ ग्रहण कति बजे लाग्छ भन्ने विषयमा। हेर्नुहोस् है, अब ग्रहण कति बजे लाग्छ र नेपालको कति बजे लाग्छ, कुन कुन देशमा लाग्छ, नेपालमा बसेर बार्न पर्छ कि पर्दैन, सबैभन्दा मुख्य विषय त त्यो भयो नि त। नेपालमा ग्रहण लाग्छ कि लाग्दैन, नेपालमा ग्रहणको योग छ कि छैन, यी विषय पनि मैले जानकारी गराउनेछु। विशेष गरी ग्रहण मैले अघि भनिहालेँ 12 घन्टा अगाडि सुतक बार्नु पर्दछ भनेर। 2081 सालको चैत्र 16 गते दिउँसोको ठिक 2:35 ग्रहणले स्पर्श गर्छ। हेर्नुहोस्, 2:35 स्पर्श गरेको ग्रहणको मध्याह्न भनेको 4:32 हुन्छ अनि अन्तिम भनेको 6:28 ग्रहण सकिँदैछ। लगभग 4 घण्टाको हाराहारीमा लाग्ने यो ग्रहण अत्यन्त शक्तिशाली ग्रहण। यो चाहिँ धेरै वर्ष यताका, अब म अरूले जस्तो हजारौँ वर्ष यता सयौँ वर्ष भन्दिनँ, तर धेरै वर्ष यताको शक्तिशाली ग्रहण लाग्दैछ यो।
यो शक्तिशाली ग्रहणले कुन कुन देशमा लाग्छ त? नेपाल भारतमा लाग्छ लाग्दैन, हामीले बार्नुपर्छ पर्दैन भन्ने विषयको अब आइपुग्यो कुरो। सर्वप्रथम त यो ग्रहण क्यानाडामा लाग्छ। हेर्नु, तपाईँ क्यानाडामा, मैले यो भिडियो बनाउँदै गर्दा क्यानाडामा नेपाली भाषी हुनुहुन्छ, मेरो भिडियोलाई हेरिरहनु भएको छ भने तपाईँले बार्नै पर्छ। America, Cambodia, Costa Rica, France, Brazil, Mexico, Bermuda, Iceland, Ireland, Portugal, Cuba, Jamaica, Norway, Russia, Spain, बेलायत, युके, अर्जेन्टिना लगायतका अन्य त्यसका आसपासका देशहरू, अहिले मैले जसको नाम भने त्यो आसपासका देशहरूमा तपाईँ बस्दै हुनुहुन्छ, तपाईँको बसोबास छ भने तपाईँले पनि बार्नुपर्ने हुन्छ। 55 भन्दा बढी देशबाट यो ग्रहणलाई अवलोकन गर्न सकिन्छ, देख्न सकिन्छ। 55 भन्दा बढी देशमा यो ग्रहण लाग्दैछ। यसैले त्यो देशमा, अहिले मैले भनिएका देशमा लगायतका छेउछाउका आसपासका देशमा बस्नुहुनेहरूको माझमा यो भिडियो पुगेको छ। यदि तपाईँ भए ठाउँमा भनेदेखि तपाईँले बार्नुपर्छ। पुगेको छैन भने हजुरको साथीको माध्यमद्वारा यसलाई सेयर गरेर पनि पुर्याउन सक्नुहुन्छ हजुरहरू सबैले। तर नेपालमा जो हुनुहुन्छ उहाँहरूले बार्न पर्दैन। बार्न पर्दैन भन्दैमा बसेर जीवन लागो त्यही लुडियाउन चाहिँ पाइन्न नि। फेरि ग्रहणको समयमा तपाईँले नेपालमै बसेर यही देशमा हुनुहुन्छ, तपाईँ नेपाल भारतका देशहरूमा हुनुहुन्छ, बङ्गलादेश, भुटान लगायतका देशमा हुनुहुन्छ भने तपाईँले पनि त्यो समयमा जप अनुष्ठान आदि गर्नुभयो भने तपाईँको सिद्धि हुन्छ। हेर्नुहोस्, यसैले केही मात्रामा हामीले चाहिँ बार्नु पर्यो। तर जुन देशमा ग्रहण लाग्छ त्यो देशमा जस्तो भएन। मैले यो भिडियो कसको लागि बनाएको त भन्दा अहिले मैले भनिएका Canada, America, Cambodia, Costa Rica, France, Brazil, Mexico, Bermuda, Iceland, Ireland, Portugal, Cuba, Jamaica, Norway, Russia, Spain अनि यस्तै बेलायत, युके, अर्जेन्टिना लगायतका देशमा बस्नुहुने जो नेपाली हुनुहुन्छ दाजुभाइहरू, जो नेपाली भाषी हुनुहुन्छ, उहाँहरूको लागि मैले यो भिडियो निर्माण गरेको हुँ। नेपालमा पनि हामीले बुझ्नुपर्छ, नेपालमा लाग्छ कि लाग्दैन भन्ने धेरैजनाको जिज्ञासा थियो, उहाँहरूको लागि मैले यो भिडियो बनाएको हो। नेपालमा सूर्यग्रहण लाग्दैन, भारतमा यो सूर्यग्रहणको प्रभाव त्यति हुँदैन, तर तत्त देशमा हजुरले विशेष गरी यो सूर्यग्रहणलाई बार्नुपर्ने हुन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? हाम्रो भिडियो यस्तै यिनै अरू अरू भिडियोहरूको लागि पनि हजुरले युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँको मनमा भएका जिज्ञासा, प्रतिक्रिया, सल्लाह, सुझाव केही छन् भने कमेन्ट बक्स खाली छ कि हेर्नुहोस् त, कमेन्ट बक्स खाली छैन र कमेन्ट गर्नुहोस्, म हजुरको कमेन्टलाई रिप्लाई लिएर आउनेछु। भन्दै भन्दै आजको भिडियो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। भोलि यी र यस्तै विषयका भिडियो लिएर तपाईँका सामनेमा उपस्थित हुने बाचाका साथसाथमा अहिलेलाई भने बिदा दिनुहोस्। श्रीहरि जय मनोकामना माता। ओम हर हर महादेव।